आज हामी आठौं अध्यायको कथा श्रवण गर्नेछौँ। सबैजनाले प्रेमका साथमा यो कथा हरेक दिन यसै समयमा सुनिरहनु भएको छ। आउनुहोस्, आज पनि हामी त्यो कथालाई श्रवण गर्नेछौँ। सबैले प्रेम भावका साथमा हातमा फुल जौती लिएर भगवतीलाई स्मरण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितज्वलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, अब हामी प्रेमका साथमा आठौं अध्यायको अत्यन्तै मार्मिक कथा श्रवण गर्नेछौँ। आउनुहोस्, सबैजनाले भगवतीलाई स्मरण गर्नुहोला, सब भगवती दुर्गालाई सम्झनुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञस्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्तोको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्तो नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के काम के गर्न सक्छ? त्यसकारण अब हामीले आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सबै देवताहरू दश दिशामा भाग्न लागे। नारायण आदि देवताहरू दक्ष यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्नो प्राण बचाई भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गर्दै सोस्केर हाल्दै वर्षाकालको मेघ गर्जी झैँ गर्जी झाइ लागेको दक्षको टोपी समाति पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्, तँ जस्तो पापी कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन संहारकर्ता साकार र निराकार रूपमा भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ, अब हेर्दै जा। यस प्रकार अनेक तरहले वीरभद्रले दक्ष प्रजापतिलाई सातोली महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिन त्यसलाई नबोलाउँदा के होला, नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागै, आफ्नो प्राणको रक्षा गरम, तेरो यज्ञ अरू देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनु भयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी नन्दीभृङ्गी प्रमथगण विषमा ज्वर भूत प्रेत पिशाच आदिले एकै स्वर गरी धन्य धन्य वीरभद्र शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारको स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य गरे भएर ठुलो बतासले केराको थाम झले झैँ गरी भूमिमा परी मूर्छा भइन्। केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, त्यसैले तपाईँको प्राण पनि गयो, मेरो यो अवस्था भयो। यति भनी बिरणी बतास लाग्दा ठुलो केराको थाम झले झैँ गरी फेरि भूमिमा ढलिन। केही बेरपछि फेरि होस आएर नाना तरहको शोक गर्दै वीरभद्र सहित भद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्।
उनलाई ज्ञान थिएन। यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरो स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने श्रेष्ठ सिद्धि संहारकर्ता रुद्र पनि हजुर नै, श्री महादेवको देव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिव पनि हजुर नै होइबक्सन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। यस्तो प्रकारले वीरले करुण क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो। यसले शिवजीको ठुलो निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो। तर उनकी स्त्री वीरणीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर वीरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्र देवताहरूले बिन्ती गरेको र वीरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा आयन जाग्यो र वीरणीको मुख हेरी भन्न लाग्नुभयो, हे वीरणी, तिम्रो स्तुतिदेखि प्रसन्न भई तिमीलाई स्वामी वरदान दिन्छु। तर दक्षको शिर मैले दक्ष यज्ञको कुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको एउटा टाउको जोडी बिउचा दिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु नै उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर वीरणीले हवस् भनी अञ्जली बाँधी प्रणाम गरेर रहिन्। त्यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काई दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवनदान प्राप्त भयो। दक्ष प्रजापति बाँचेपछि वीरणीले ठुलो सन्तोष मान्दै छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र श्री महावीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र भगवान शिवजीको जानेसम्म अनेक प्रकारको स्तुति गर्यो। त्यसपछि दक्ष र वीरणी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटि कोटि प्रणाम। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दीभृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पुग्नुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, जगदीश्वर, हजुरका आज्ञाले पापी दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको यज्ञ समेत टाउ शिर समेत छुट्याई यज्ञ कुण्डमा होमिदियौँ। त्यसपछि दक्षकी पत्नी वीरणीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्र देवताले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर फर्काई मुख फर्काई जोडिदिएँ। यसपछि दक्ष प्रजापतिलाई बचाई आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ। म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र आजदेखि मेरो रूप एकादश रुद्रहरूमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुनु। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। हे अगस्त मुनि, त्यसपछि श्री महादेवले आफ्नी प्रिया सतीदेवीलाई सम्झँदै दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञकुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बहाई हाँसदेवी कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारेर गयो भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भएर भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेर व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखुन्जेल बसेर मेरै भनेको पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला? यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो। नबोलाएको ठाउँमा र अपमान सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छातीमा ठोकी आँखादेखि वर्षाकालमा वर्षा वर्षे जस्तो जल वर्षे जस्तो गरी मोतीका दाना झैँ आँसुका धारा भई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ जत्रो यो मेरा स्वामीले खाने भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलुले चाँडै पाउ धुन आउँथ्यो, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक बेला विलाप अलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले अलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरले नाना शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्यौँमा राख्नुभयो र हाँस्दै देवी भन्दै चित्त अधैर्य पार्दै।
सतीदेवीलाई बोकेर पृथ्वीको भ्रमण गर्दै हिँड्नुभयो। श्री महादेवले पिठ्यौमा बोकेको हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निद्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिले भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ। जय जय श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गते केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव भ्रमणो नाम अष्टमः। आउनुहोस्, अब हामी सबैजनाले फुल जौती लिएर हात जोड्नेछौँ। ॐ उपनयतु मङ्गलमुह सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवर्ण लीन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि भजन्ति यत्र यत्र च तद्वार कथा प्रसङ्ग या कन्दिन्दुसारहारधवलाय शुभ्रवस्त्रावृताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्मादिशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा मनः प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।